नमस्कार, म माधव वाग्ले, फर्स्ट लभ, लुट र अहिले छड्केको निर्माता।
तपाईँलाई हाम्रो ई गसिप 24 को गसिप विथ सेलेब्समा स्वागत छ।
हजुर, म माधव वाग्ले, छड्केको निर्माता। गएको दिनहरूमा मैले फर्स्ट लभ, त्यो पछि लुट, अहिले छड्के दर्शकको सामु लिएर आएको छु। मैले आफ्नो सक्दो मेहनत, म र मेरो इन्टायर टिम प्रिन्सेस मुभिज र रस्ट एन्ड अपले धेरै मेहनत गरेर हामीले यो दर्शकको सामु यो फागुन 11 गते यो चिज ल्यायौँ। अब मेरो सोच र मेरो विचारमा चाहिँ यो फुल इन्टरटेनमेन्टको प्याकेज हो भन्न चाहन्छु म। र तपाईँको यो फिल्म चाहिँ सबै वर्गको दर्शकले हेर्नुपर्छ भन्ने मान्यता राख्छु म। अहिलेको बालबालिकाहरू, यङ जेनेरेसनहरू, मेरो उमेरका दाजुभाइहरू र मैले मान्ने मेरा काका भनुदाहरू सबैले यो फिल्म हेर्नुपर्छ। किन हेर्नुपर्छ भन्दा यो फिल्म एउटा इन्टरटेनमेन्टको साथसाथै एउटा इन्भाइरोमेन्ट, इको सिस्टमको बारेमा यो फिल्मबाट मेसेज दिएको छ। र नेपाली फिल्म इन्डस्ट्रिजमा यो फिल्म दर्शकले मात्रै होइन, एउटा मेकरले पनि हेर्नुपर्छ भन्ने म मान्यता राख्छु। किन भन्दाखेरि फिल्म यत्तिकै बन्दैन र फिल्ममा कति दुःख गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ भन्ने चिज यो फिल्मबाट प्रष्ट हुन्छ। प्रिन्सेस मुभिज र रस्ट एन्ड अपले 1.5 वर्षको अन्तरालमा यो विषयलाई रिसर्च गरेर यसको प्री प्रोडक्सनलाई ध्यान दिएर आज फागुन 11 देखि यो world wide Australia, UK, America सँगसँगै नेपालको 30 ठाउँमा यो फिल्म एकैसँग रिलिज भएको छ। तपाईँको हाम्रो नेपालमा 3 किसिमको प्रतिक्रिया छ भने विदेशमा 2 किसिमको प्रतिक्रियाहरू आएको छ। अब अन the whole अहिले चाहिँ भन्नुपर्दाखेरि मल्टिप्लेक्सहरू र सिङ्गल थिएटरहरूमा दर्शकको घुइँचो लागेको छ। अब त्यो मैले भनिरहनु पर्ने कुरा होइन कि हलमा दर्शकले आफै बोल्छन्। यो कुनै पनि तपाईँको थिएटरमा अहिले तपाईँको जाँदा जहाँ पनि तपाईँको दर्शकहरू भन्दा 15-20 जनाको ग्रुपमा देखिन्छन् र मलाई खुसी लाग्छ।
अनि जुन छड्केले नयाँ ओपनिङ रेकर्ड तोडेको छ नेपालको, अरू बलिउड, हलिउडको फिल्म पनि निक्लेर छड्के रिलिज हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ त?
ओपनिङ ग्रसको रेकर्ड तोडेर आफ्नो कीर्तिमान कायम गरेकोमा चाहिँ म त धेरै खुसी छु। म लगायत मेरो इन्टायर टिम धेरै खुसी छन् र सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीकै लागि एउटा तपाईँको धेरै राम्रो तपाईँको एउटा बाटो खुल्या छ कि राम्रो पिक्चर बनायो भने तपाईँको विदेशी फिल्मलाई पनि रिप्लेस गरेर विदेशी फिल्मको पनि रेकर्ड तोडेर नेपाली फिल्मले चाहिँ तपाईँको सो के अरे मल्टिप्लेक्सहरू र सिङ्गल थिएटरहरूमा सो तपाईँको दबङ एक्टर टाइगरहरूभन्दा बढी सो पाउनु नै नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै राम्रो कुरा हो। र म त खुसी छँदैछु। म लगायत फिल्म इन्डस्ट्री नै एउटा खुसीको माहौलमा छ जस्तो मलाई लाग्छ। र मेरो यो छड्के टिमलाई जतिजना मेरा दर्शकहरू र जर्नलिस्टले जसले जसले मलाई साथ दिनुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले मलाई साथ दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अहिले धेरै खुसी छु।
अनि जुन छड्के भन्दाखेरि हामीले जुन निगमजीसँग पनि कुरा गरेका थियौँ, अनि 14 दिनको बन्दमा फसिएको कुरा थियो, अनि यो 14 दिनको बन्दमा फसिए पनि यसको एक्सपिरियन्स कसरी बन्यो त छड्के?
अब हेर्नुहोस्, छड्केको कुरा गर्नु पर्दाखेरि यो लुट रिलिज गर्नुभन्दा अगाडिको प्रोजेक्ट हो। मेरो लुट फिल्मको चिफ असिस्टेन्ट डाइरेक्टर निगम श्रेष्ठ हो, लेखन तथा निर्देशन। र त्यही बेलादेखि अहिलेसम्म भन्दाखेरि यो फिल्म आज हलमा हामीले ल्याउन्जेलमा आज तपाईँको यसको रिसर्च पिरियड र प्री प्रडक्सनको काम जोडेर भन्दा हामीलाई 1.5 वर्ष लाग्यो यो ठाउँमा। र आज हामीले यो छड्केमा जङ्गलहरू देखाएका छौँ। जङ्गलहरूलाई हामीले आफ्नै कोठामा हलमा जङ्गलको इन्भाइरोमेन्टहरू बनाएर यो ग्याङ तपाईँको रोयल ग्याङ र कुरी ग्याङकोलाई त्यस्तै इन्भाइरोमेन्टहरू तपाईँको कोठाहरूमा पेन्ट गरेर हामीले त्यस्तो इन्भाइरोमेन्टहरू क्रिएट गरेर प्री प्रडक्सनमा हामीले धेरै ध्यान दिएर यो कामहरू गरेका छौँ। र मेरो भनाइ के हो भने गएको दिनमा मैले एउटा love story picture first of the year 2010मा love story प्याटर्नको थियो भने तपाईँको थ्रिलर र ड्रामा टाइपको जुन हाम्रो लुट दिएको थिएँ, लुटले त मलाई तपाईँको इन्टरनेसनल मार्केटमै एउटा माधव वाग्ले नरेन्द्र महर्जन भन्ने एउटा नामै स्थापित गरिदियो। र त्यो जुन दर्शकले जुन विश्वास दिएर जुन विश्वासको साथ मलाई आज तपाईँको यो स्थानमा पुर्याउनु भएको छ, उहाँहरूको विश्वास नटुटोस् भनेर मैले चाहिँ यो प्रोजेक्टमा धेरै मेहनत गरेर धेरै चिज आफूलाई चित्त नबुझ्ने कुराहरूलाई हटाएर र धेरै परिश्रमको बावजुद म लगायत इन्टायर टिमले धेरै मेहनत गरेको भएर तपाईँको यो फिल्म तपाईँको फागुन 11 गतेबाट युके, अमेरिका र अस्ट्रेलिया लगायत नेपालका 30 ठाउँमा एकैसाथ रिलिज भएको छ र यसको प्रतिक्रिया विभिन्न प्रतिक्रियाहरू आएको छ। विभिन्न प्रतिक्रिया आएको छ र कलेक्सन वाइज हेर्नुपर्दा नेपाली फिल्म इन्डस्ट्रिजमा यो ऐतिहासिकै रेकर्ड ब्रेक भएको छ र नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै राम्रो कुरा हो यो।
Type DTH space amount, then type PAY space alpha code space SMS PIN. Then type RCH space STB number space recharge PIN.
गजब रहेछ त पेबिल।
हो नि, पेबिल साह्रै नै सुरक्षित, भरपर्दो अनि जुनसुकै बेला नि डिस होमको रिचार्ज गर्न मिल्ने सुविधा हो।
तपाईँले छड्केलाई चाहिँ एउटा राम्रो फिल्म भनेर चाहिँ कसरी बुझाउनुहुन्छ त?
अब मैले फिल्मको कुरा गर्नु पर्दाखेरि मेरो डाइरेक्टर निगम श्रेष्ठले धेरै चिज जस्टिफाई भएको छ, जस्टिफाई गरेर तपाईँको यो हाम्रो फिल्म तयार भएको छ र लिङ्कहरू पनि हाम्रो सबै हामीले मिलाएर राखेका छौँ जस्तो लाग्छ। र कति ठाउँमा हाम्रो अब टेक्निकल कारण तपाईँको साउन्ड टाउन्ड अब यावत कुराहरूले गर्दा चाहिँ त्यो चाहिँ हामीले अलि देखाउन सकेको छैन। तर प्यासेन्टमा भएर फिल्म हेऱ्यो, एउटा शान्त, एउटा तपाईँको शान्त वातावरणमा गएर पिक्चर हेऱ्यो भने पिक्चरबाट सबै चिज बुझिन्छ। र मैले चाहिँ अहिलेको समसामयिक विषय, अहिले देशमा बेरोजगारहरू, एउटा सानो उदाहरण दिउँ न, तपाईँको 5000 स्यालेरी पाउने बारटेन्डरले एक महिना काम गर्यो भने तपाईँको 5000 स्यालेरी पाउँछ भने एकजनालाई मार्यो भने 50 लाख रुपियाँ पाइन्छ भने अहिले मेरो समाजको तपाईँको समाजमा अहिलेको त बेरोजगार केटाहरूको चित्रण मैले यो फिल्मको माध्यमबाट अहिलेको समाजमा मैले दिन खोजेको छु। र फिल्मको माध्यमबाट मेरो देशको जडीबुटीहरू, मेरो देशको हर्बलहरू र मेरो देशको तपाईँको वन्यजन्तुहरू, वनहरू, जन्तुहरू भन्दा इन्भाइरोमेन्टसँग लिङ्क भएका जति चिजहरूलाई कसरी हामीले इन्भाइरोमेन्टलाई बचाएर राख्नुपर्छ, के के चिज गर्नुपर्छ भन्ने चिज, तपाईँको के चिज हामीले नासिनुहुन्न भन्ने चिजहरू फिल्मको माध्यमबाट मैले दर्शक सामु ल्याएको छु। अब जस्तो एउटा हाम्रो दिन प्रतिदिनको घटना हाम्रो चितवनमा घटिरहन्छ, गैँडा मारियो भनेर अहिलेसम्म कसैले त्यसमा ध्यान दिएन। वन विभाग र ठुल्ठुलो यसमा संस्थाहरू लागि परेका छन्, तर कसैले यो बारेमा तपाईँको पिक्चर बनाएर चाहिँ एउटा दर्शकको सामु ल्याएको छैन। हामीले एउटा धेरै कोसिस गरेर, धेरै दुःख गरेर एउटा इन्टरटेनमेन्टको सँगसँगै एउटा इन्भाइरोमेन्ट र एउटा मेसेज पनि दिउँ भन्ने हिसाब किताबले यो फिल्म दर्शकको सामु हामीले यो फागुन 11बाट ल्याएको।
यो जुन तपाईँले छड्के गर्नुभयो त्यसमा सबैजना अलमोस्ट नयाँ छन् जस्तो लाग्छ मलाई। नयाँ डिरेक्टरको डेब्यू हुनुभयो हाम्रो निगमजी, अनि अरू आर्टिस्टहरू पनि नयाँ हुनुहुन्छ। अनि तपाईँलाई एउटा हुन्छ नि डेब्यू एक्टर अनि डेब्यू डिरेक्टरसँग एउटा पैसा इन्भेस्ट गर्दाखेरि के विचारमा तपाईँले इन्भेस्ट गर्नुभयो?
अब मैले भने नयाँसँग किन काम गर्ने भन्दाखेरि म नयाँसँग काम गर्न रुचाउँछु र मैले अहिलेको प्रडक्ट, अहिले नेपालमा Oscar College of Film Industry भन्ने कलेज छ, कलेजको प्रडक्टहरूलाई मैले प्लेटफर्म दिने हो।
अहिलेको यङ जेनेरेसनलाई मैले प्लेटफर्म दिने हो। र मैले आज 2007 देखि आज 2013 सम्ममा मैले जे जे चिज सिकेँ फिल्म इन्डस्ट्रीमा, त्यो चिज मैले दर्शकलाई बताउने हो। र म यङ जेनेरेसनहरूसँग काम गर्न रुचाउँछु। मेरो छड्केमा तपाईँको डेब्यू गर्ने मात्रै तपाईँको 22-23 जनाहरू छन्, जस्तो कि मेरो ब्याकग्राउन्ड म्युजिकमा डेब्यू भएको छ, तपाईँको सङ्गीतमा डेब्यू गरेका छन्, कलाकारहरू थुप्रै छन्, डाइरेक्टरको डेब्यू फिल्म हो। भन्दाखेरि धेरै चिजहरू हामीले डेब्यू गरेका छौँ, जस्तो मेरो पोस्टर डिजाइनर डेब्यू हो, तपाईँको सङ्गीतमा डेब्यू छ। भन्दाखेरि कलाकार वाइज सबै इन्टायर टिम हामीले जोड्यो भने तपाईँको 22 जनाले यहाँ यो फिल्मबाट डेब्यू गरेछ। र म चाहिँ किन नयाँलाई लिएर काम गर्न रुचाउँछु भने म आज 47 वर्षको भएँ। मैले फिल्म मेकिङको बारेमा सोच्दाखेरि, मैले कुनै पनि फिल्म कथावस्तु लिँदाखेरि मेरो सोच 2000तिरको तपाईँको हिट फिल्मको सोच आउँछ भने मैले अहिले मेरो छोराको उमेरको केटाकेटीहरूलाई लियो भने त 2013को, 14को, 15को सोच हुन्छ भने उसले तपाईँको सोच उनीहरूको त्यो 2013, 14, 15को सोचलाई मैले तपाईँको अहिलेको यङ जेनेरेसनको क्रिएसनलाई मैले क्यास गरेर क्रिएसनलाई दर्शकको सामु ल्याउनलाई चाहिँ म नयाँ जेनेरेसनसँग काम गर्छु र आगामी दिनमा पनि म नयाँहरूसँग नै काम गर्न रुचाउँछु।
तपाईँको यो जुन छड्केको प्रफिटबाट कस्तो खालको मुभीमा इन्भेस्ट गर्नुहुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
अब हेर्नुहोस्, अब मैले 2010मा बनाएँ, 76 लाख रुपियाँ खर्च गरेँ। मलाई बल्ल बल्ल हम्मे हम्मे भएर मैले तपाईँको आफ्नो त्यो तपाईँको पैसा मैले रिकभर गरेँ। त्यो पछि 2012मा मैले लुट बनाएँ, मलाई फाइदा भयो, दुई चार पैसा मलाई फाइदा भयो र हौसला भयो। इन्टरनेसनल मार्केटमा पनि नेपाली फिल्महरू चल्दो रहेछ र इन्टरनेसनल मार्केटबाट नेपाली फिल्म डिमान्ड हुन्छ भनेर जब डिमान्डहरू आउन लाग्यो, आउन लागेपछि चाहिँ मैले चाहिँ इन्टरनेसनल मार्केटलाई टार्गेट गरेर मैले तपाईँको छड्के फिल्म बनाएँ, जो कि 1.25 करोडभन्दा माथिको लगानी छ। भोलि भनौँ न तपाईँको यो फागुन 11 गते जुन हामीले हलमा झार्यौँ, त्यो बेलादेखि अलिकको हिसाब बाँकी छ र इन्टरनेसनल मार्केटलाई टार्गेट गरेर नै यत्रो पैसा लगाएर हामीले फिल्म बनायौँ, जबकि नेपालमा यो पैसा उठ्न सम्भव छैन। जबकि नेपालमा तपाईँको 40देखि 50 लाख रुपियाँसम्ममा पिक्चर बनायो भने चाहिँ हाम्रो रिकभर हुन्छ। र अहिले हामीले 1.25 करोडभन्दा माथि यो फिल्ममा लगानी भएको छ र हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो फिल्म पनि बिकेको छ र नेपाली फिल्मको इतिहासमा यो पहिलो फिल्म हो जो कि तपाईँको इन्टरनेसनल मार्केटमा राइट बिकेको। किन भन्दाखेरि लुटमा चाहिँ हामीले बेचेर पैसा पाएको थियौँ भने यो फिल्म हामीले चलाउनुभन्दा अगाडि नै क्यास लिएर अनि फिल्म दिएको छौँ। भन्दाखेरि यो नेपाली फिल्मको इतिहासमा यो पहिलो फिल्म हो हामीले इन्टरनेसनल मार्केटमा राइट बेचेको फिल्म। भन्दाखेरि यो खुसीको कुरा हो।
अनि जुन तपाईँको स्टार्ट मुभीदेखि फर्स्टमा फर्स्ट लभ गर्नुभयो, त्यसपछि लुट गर्नुभयो, अनि अब यो छड्के आयो, सबै एउटा फिल्महरू डिफ्रेन्ट डिफ्रेन्ट आफआफ्नै पाराको छ, आफआफ्नै जेनरको छ, होइन? अनि डिफ्रेन्ट डिफ्रेन्ट जेनरमा इन्भेस्ट गर्नुको चाहिँ कुनै विशेष कारण?
अब हेर्नुहोस्, नयाँ चिज गर्दाखेरि सबैलाई आनन्द आउँछ, मलाई पनि तपाईँलाई पनि। कुनै पनि चिजमा काम गर्नुभन्दा अगाडि रिसर्च गरेर काम गर्यो भने त्यसको परिणाम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँको कस्तो भने 2010मा लभ स्टोरी प्याटर्नको मेरो आफ्नै कथा विषयवस्तु आफ्नै थियो र मैले त्यो फिल्म बनाएँ। त्यो फिल्मबाट म धेरै खुसी भएँ। 2012मा तपाईँको निश्चल बस्नेत, कथा निर्देशन निश्चल बस्नेतको थियो। निश्चल बस्नेतलाई मैले विश्वास गरेँ, प्लेटफर्म दिएँ। आज लुट भन्ने चिज जन्मियो र आज लुटले मलाई धेरै माथि पुऱ्यायो भनौँ न। म यो आज यो ठाउँमा म आज तपाईँको अगाडि बसेर मैले इन्टरभ्यू दिन पाइरहेको छु। र त्यो पछि मैले छड्केको उ गर्दाखेरि लुटको असिस्टेन्ट डाइरेक्टर निगम श्रेष्ठको जुन कन्सेप्ट हेरेँ, जुन भिजन हेरेँ, उसले मलाई तपाईँको त्यो स्क्रिप्टमा मलाई चित्त बुझायो। अनि त्यो स्क्रिप्टमा मैले काम गरेँ र आजको जुन व्यापार भयो, जुन तपाईँको रिजल्ट आयो, त्यसबाट म धेरै खुसी छु। र दर्शकको जुन प्रतिक्रियाहरू आएको छन्, तपाईँको यो मिश्रित प्रतिक्रियाहरू आएको छन्, त्यसमा चाहिँ मलाई अलिकति म कहीँ चुकेँ कि जस्तो मलाई फिल भइरहेछ। र म अहिले सिक्ने क्रममा छु। सिक्दा अब फर्स्ट लभमा मैले नजाने चिज लुटमा सुधारेँ, लुटमा नजाने चिज मैले छड्केमा सुधार्न कोसिस गरेको छु र आगामी दिनमा पनि म आफ्नो फिल्मलाई सुधारेर दर्शकलाई फुल इन्टरटेनमेन्ट दिने कोसिस गर्छु म।
अनि अहिलेको मान्छेहरूको सोचाइमा चाहिँ के छ भनेदेखि एउटा प्रड्युसरलाई फिल्म लगानी गर्न फिल्मको खासै नलेज हुनु पर्दैन भन्छ, होइन? तपाईँलाई चाहिँ फिल्मको कतिसम्मको नलेज छ त?
अब हेर्नुहोस्, मलाई फिल्मको बारेमा केही पनि नलेज छैन। म एउटा तपाईँको फिल्म हेर्ने दर्शक हुँ। मलाई हरेक फिल्म म रिलिजको टाइममा हेर्छु। भन्दाखेरि मलाई रिलिजको 12 बजे मलाई फिल्म हेर्नुपर्छ, किन भन्दाखेरि मलाई त्यो 12 बजे हेर्दाखेरि मलाई मजा आउँछ र म धेरै फिल्म हेर्छु।
र नेपाली फिल्महरूमा पनि तपाईँको म प्रायः जस्तो हेर्छु, तर सबै हेर्दिनँ। किन भन्दाखेरि सबै हेर्ने जरुरी जस्तो मलाई लाग्दैन। र तपाईँको सिलेक्टेड पिक्चरहरू म नेपाली पिक्चर हेर्छु र हिन्दी पिक्चर हेर्छु, हलिउड, बलिउड, कोरियन, संसारको भाषा बुझे पनि नबुझे पनि म पिक्चर हेर्छु। र म मेकरभन्दा पहिला म दर्शक हुँ। मलाई जुन चिज राम्रो लाग्छ त्यो अवश्य दर्शकलाई राम्रो लाग्छ भन्ने जस्तो मलाई लाग्छ।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
अब छड्केले आफ्नो लगानी उठाउनको लागि त त्यस्तै 1.5-2 करोडको व्यापार गर्नुपर्छ। अनि तपाईँलाई के जस्तो लाग्छ, कतिको सम्म उठ्ला जस्तो छ?
अब हेर्नुहोस्, अहिले छड्के आज तपाईँको 3 दिन, चौथो दिन हो। आज चौथो दिनसम्म तपाईँको मल्टिप्लेक्समा 90% अकुपेन्सीहरू छन्। 90% मल्टिप्लेक्समा, तपाईँको सिङ्गल थिएटरमा 60देखि 70% छ अकुपेन्सी अहिले आजको दिनमा, जो कि तपाईँको अरू अरू फिल्मको ओपनिङ कलेक्सन यो हो। र कस्तो भन्दाखेरि छड्केले नेपाली फिल्मको इतिहासमा एउटा इतिहासै रचेको छ, यो कि मैले भनिरहनु पर्दैन। यो तपाईँको हरेक मल्टिप्लेक्स वालाहरूलाई या सिङ्गल थिएटरवालाहरूलाई सोद्धा यो आफै थाहा पाउने कुरा हो। सबै प्रड्युसरले त मेरो फिल्म घाटा लागे पनि नाफा भयो भनेर भन्छन्, तर म माधव वाग्ले भन्न रुचाउँदिनँ त्यस्तो चिजहरू। र यो विषयलाई बुझ्नलाई यो सम्बन्धित ठाउँमा गएर बुझ्दाखेरि अझ उत्तम हुन्छ जस्तो कि मेरो मुखबाट नभइकन सम्बन्धित ठाउँबाटै बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। म सानो उदाहरणको रूपमा म के लिन चाहन्छु भन्दाखेरि जिल्ला गाजियाबाद सञ्जय दत्तको र डाइहार्ड, ब्रुस विलिसको डाइहार्ड भन्ने पिक्चर अस्ति शुक्रबार फागुन 11 गते रिलिज भएको थियो। त जिल्ला गाजियाबाद गोपीकृष्ण मुभिजको तपाईँको डिस्ट्रिब्युसनको पिक्चर हो। र गोपीकृष्ण मुभिजले हिन्दी फिल्मलाई रिप्लेस गरेर, आफ्नो डिस्ट्रिब्युसनको पिक्चरलाई रिप्लेस गरेर तपाईँको छड्केलाई थिएटर दियो। त जिल्ला गाजियाबादलाई रिप्लेस गरेर छड्केलाई ठाउँ दिइयो। र तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा के एउटा हल्ला छ भन्दाखेरि मल्टिप्लेक्स र तपाईँको हलवालाहरूले, तपाईँको मल्टिप्लेक्सवाला र तपाईँको भनौँ मल्टिप्लेक्सवालाहरूले नेपाली फिल्मलाई स्थान दिँदैन भन्ने कुरा छ। यसलाई चाहिँ छड्के फिल्मले चाहिँ तपाईँको गलत भनेर साबित गरेको छ। किन भन्दाखेरि मेरो छड्के फिल्म ओपनिङको दिनमा गोपीकृष्णमा 3टा हलमा लागियो। जस्तो कि तपाईँको यो एक था टाइगर र यो दबङ चल्दा पनि 3टा हलमा लाग्थ्यो तपाईँको त्यो पिक्चर। त्यही ठाउँ यसले पाएको छ। किनकि ठाउँ पाउनलाई फिल्म राम्रो हुनुपर्छ र फिल्मको मार्केट, तपाईँको फिल्मको पब्लिसिटी राम्रो हुनुपर्छ भन्ने चाहिँ छड्केले समस्त मेकरहरूलाई एउटा तपाईँको सन्देश पनि दिएको छ जस्तो लाग्छ मलाई।
अनि अब तपाईँले जुन भन्नुभयो तपाईँको नेक्स्ट प्रोजेक्ट आउँदैछ, त्यसको बारेमा चाहिँ हल्का हाम्रो अडियन्सलाई सेयर गरिदिनु न।
मेरो नेक्स्ट प्रोजेक्ट भने तपाईँको संरक्षण, तपाईँको प्रोटेक्सन भन्छु त्यसलाई। त्यो चाहिँ अहिलेको समसामयिक विषयमा अहिलेको राजनीतिक दलहरूले जुन कि हाम्रो देशमा तपाईँको जातमाथि राजनीति गरिरहेछन्, धर्ममाथि राजनीति गरिरहेछन्, तिनीहरूको तपाईँको धज्जी उडाउनलाई एउटा अहिलेको मेरो समाजमा चाहिँ राजनीति, पोलिटिक्स यो हो, यो चिज हो पोलिटिक्स भन्ने देखाउनलाई चाहिँ मैले चाहिँ तपाईँको आज तपाईँ 9, 10, 11 महिना जति भयो यसमा रिसर्चमा म लागेको छु। म र मेरो डाइरेक्टर त्यो रिसर्चमा लागेको छु। र तपाईँको अब मेरो नेक्स्ट भन्ने आउने पिक्चर भन्ने संरक्षण भन्ने पिक्चर हो। यसबाट चाहिँ मैले चाहिँ अहिलेको समाजमा जुन घटेको घटनालाई, माने अहिलेको रियालिटी बेस जुन हाम्रो देशमा चाहिँ जुन चाहिँ राजनीतिक पार्टीले हामी आम जनतालाई जे दुःख दिइरहेछन् र क्रिमिनलहरू तपाईँको पोलिटिसियनको प्रोटेक्सनमा यहाँ हाम्रो देशमा खुरापातीहरू गरिरहेछन्, यावत चिजहरूलाई मैले पर्दाको माध्यमले दर्शक सामु मैले चाहिँ अब ल्याउने कोसिसमा छु। यो अहिले 9, 10, 11 महिना भइसक्यो यो प्रोजेक्टमा लागेको र अब यो 1-2 महिनामा हामी, सरी, यो सुटिङको फ्लोरमा जाने तर्खरमा छु र त्यसमा पनि मेरो तपाईँको एउटा यो छड्के भन्ने मैले फिल्म ल्याएँ। यो पछिको जुन चाहिँ मैले पिक्चर अहिले फ्लोरमा जान लाग्छु, त्यो पिक्चर पनि मस्ट अवाइटेड नै पिक्चर हुन्छ र दर्शकको तपाईँको जिज्ञासाकै पिक्चर हुन्छ, किनभने आर्टिस्टहरू पनि त्यस्तै छन् र सब्जेक्ट नै एउटा गहन सब्जेक्ट छ। यसको लागि अब 11 महिना भयो रिसर्च गरेको, अझ अब कति दिन लाग्ने हो। र यो चाहिँ समसामयिक, अहिलेको समसामयिक विषयलाई पर्दाको माध्यमबाट दर्शकको सामु अब ल्याउने कोसिसमा छु म।
Thank you so much माधवजी, तपाईँको अपकमिङ मुभीको लागि एकदम धेरै धेरै बेस्ट अफ लक।